नमस्कार, हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम समेत रहेको चौतारा साँगाचौडी नगरपालिकाको कार्यालयमा छौँ। यहाँ हामी उपप्रमुख, नगर उपप्रमुख सीता थापाज्यूसँग केही कुराहरू समसामयिक विषयलाई लिएर केही कुराहरू गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँ नमस्कार हजुर।
नमस्ते।
यहाँलाई स्वागत छ। पहिलो कुरो त हाम्रो रेडियो लोकप्रिय नेत्रज्योति र लोकप्रिय समाचारको तर्फबाट।
हजुर, धन्यवाद।
अहिले हामी यहाँसँग खास गरिकन सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम समेत रहेको यो नगरपालिका हो। यो नगरपालिकामा जिल्लाका बाहेक अरू जिल्लाका मान्छेहरू पनि आउँछन् र यो नगरपालिका त्यसै पनि परिचित छ र यो समग्रमा यो नगरपालिकाको विकासका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, यहाँले हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न।
हाम्रो नगरपालिकाले चाहिँ भर्खरै मात्रै आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रमलाई पास गरेर रातो किताब निकाल्ने तयारीमा छौँ र हामीले अधिकांश विषयगत समितिहरू र विषयगत शाखाबाट कार्यक्रमलाई बैठकबाट घनीभूत रूपमा छलफल गरेर त्यसलाई अगाडि बढाएका छौँ। र यो चाहिँ आर्थिक वर्षको अन्तिम भएर अर्को 81-82 को आर्थिक वर्ष सुरुवात हुन लागेको अवस्था हो। हामीले हाम्रो चाहिँ लेखाको सिस्टम हाम्रो सुरुवात भइसकेको छैन। त्यसो हुँदाखेरि अबको कार्यक्रम चाहिँ आर्थिक वर्ष 81-82 को नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने रहेको छ।
यहाँले यो आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम गर्न रहेको छ भन्नुभयो। यो आर्थिक वर्ष, गत आर्थिक वर्ष 80-81 मा नगरपालिकाले गरेका उपलब्धिहरू सारांश बताइदिनुहोस् न।
आर्थिक वर्ष 2080-81 जुन गत वर्षको आर्थिक वर्ष हो र त्यसमा हामीले गरेका खास गरी नगरपालिकाको नीति कार्यक्रमभित्र रहेर गरेका कामहरूलाई भन्नुपर्दाखेरि विशेष गरी गत सालको आर्थिक वर्षमा हामीले कृषिलाई मुख्य प्राथमिकतामा दिएर कामहरू गरेका थियौँ भने शिक्षा, स्वास्थ्य र लक्षित वर्गलाई पनि हामीले उत्तिकै प्राथमिकतामा राखेर कामहरू अगाडि बढाएका थियौँ। र त्यसले दिएको परिणामहरूलाई मध्यनजर गर्दै र आवश्यकताको पहिचान पश्चात यसपटक चाहिँ हामीले शिक्षालाई उच्च प्राथमिकता राखेर बजेटहरू पनि वृद्धि गरेका छौँ। र गत वर्षको सारांशमा उपलब्धिको हिसाबले भन्नुपर्दाखेरि हामीले सङ्घीय समपूरकको तर्फबाट र नगरपालिकाको साझेदारीमा केही सडकहरू हामीले ढलान र कालोपत्रे गर्ने काम गऱ्यौँ। त्यसै गरी हाम्रो नगरको गौरवको आयोजना जुन रहेको छ, वडा नम्बर 4 मा रहेको शीत भण्डार, त्यसलाई त्यो कामलाई निरन्तरता दियौँ। र सडक सञ्जाललाई अलिकति सहज बनाउने उद्देश्यले पाँचपोखरी थाम्पाल गाउँपालिकासँग जोडिएको यो चाहिँ उख्रेनी खस्रेको बाटो जहाँ चाहिँ अवरुद्ध भएको थियो, त्यसलाई चाहिँ स्तर उन्नति गरेर त्यसलाई सुचारू गर्नको लागि हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ भने लक्षित वर्ग र न्यायिकसँग सम्बन्धित रहेर पनि हामीले धेरै कार्यक्रमहरू, नियमित कार्यक्रमहरू सञ्चालन गरेका थियौँ।
न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ यहाँ। अहिले समग्रमा भन्नुपर्दा यो गत वर्ष हामीले कतिवटा जति मुद्दा यहाँबाट मेलमिलाप गऱ्यौँ होला र कस्ता कस्ता चाहिँ केसहरू यहाँले हेरिदिनु होला, अलिकति हाम्रो श्रोताहरूलाई बताइदिनु।
खास गरी न्यायिक काम न्यायिक समिति मार्फत अथवा इजलास मार्फत हुने कामहरूको सन्दर्भमा गत आर्थिक वर्ष 2080-81 मा चाहिँ करिब 35वटा निवेदनहरू चाहिँ हाम्रो नगरपालिकामा दर्ता भएका थिए र त्यसमध्येमा विभिन्न क्याटेगोरीका मुद्दाहरू अथवा विवादका विषयहरू हामीसँग आएको थियो भने त्यसलाई धेरै चाहिँ हामीले करिब 8वटा केसहरू चाहिँ हामीले मिलापत्र गरेका छौँ। 17वटा केस चाहिँ अहिले हाम्रो जुन निरन्तर पाइपलाइनमा रहेको छ भने हामीले एउटा विवादको चाहिँ हामीले छिनोफानो गरेका थियौँ। त्यो चाहिँ वडा नम्बर 11 मा रहेको एउटा चाहिँ यो कुलो सम्बन्धी थियो, जहाँ चाहिँ नियमित उसले सिँचाइ गर्न पाउनुपर्ने विषय थियो। यो चाहिँ हाम्रो संविधानको धारा 47 को खमा जुन निरूपण गर्न पाउने अधिकार रहेको छ, त्यसलाई टेकेर हामीले चाहिँ त्यसले चाहिँ परम्परागत परम्परादेखि नै सञ्चालनमा आएको जुन यो कुलो छ त्यसबाट चाहिँ उसले त्यो प्रयोग गर्न पाउने भनेर चाहिँ हामीले फैसला गरेका थियौँ। यद्यपि उहाँहरूको सदियारहरूले चाहिँ उसले त्यो कुलो चाहिँ प्रयोग गर्न पाउँदैन भन्ने खालको एउटा उल्लेख गरिएको थियो र उहाँ त्यहाँ चाहिँ दुईजना महिला दिदीबहिनीहरू आउनुभएको थियो र हामीले त्यसरी निरूपण गऱ्यौँ। र अन्य सन्दर्भमा भन्दाखेरि धेरै जस्तो चाहिँ यो जग्गा विवाद र खास गरी अंशको सन्दर्भमा जाँदाखेरि घर परिवारको छोराले अथवा बाउले अथवा श्रीमानले बिना सरसल्लाह चाहिँ यो बेचबिखन गर्नबाट रोक्नको लागि चाहिँ यो मालपोत कार्यालयले हाम्रो चाहिँ एउटा सिफारिस आदेश खोज्ने भएको कारणले गर्दाखेरि त्यस्तो केसहरू चाहिँ धेरै आउने गरेको छ।
यहाँलाई एउटा यहाँ चाहिँ नि उपमेयर भइरहँदा यहाँ एउटा शैक्षिक क्षेत्रबाट बौद्धिक सर्कुलरको क्षेत्रबाट पनि आउनुभएको र यहाँको यहाँ चाहिँ अन्यत्र अरूले पनि यहाँलाई अलिकति बौद्धिकताको हिसाबले हेर्नु र खास गरी चौतारा नगरपालिकाले शिक्षा क्षेत्रमै मैले यहाँलाई दोहोऱ्याएँ, बौद्धिकताको हिसाबले जुन विद्यालय दिवा खाजा व्यवस्थापनदेखि लिएर यहाँ चाहिँ निःशुल्कको कुराहरू छन्। अरू विद्यालयहरूमा हामीले चाहिँ यसरी गऱ्यौँ उसो गऱ्यौँ भन्ने न्युज आइरहँदा यो हाम्रो चौतारा नगरपालिकाले कति कक्षासम्म विद्यार्थीलाई निःशुल्क गरेको छ र विद्यालयको पढाइ स्तरीय गर्नको निमित्त नयाँ योजना केही ल्याएको छ कि छैन?
यस्तो छ, शैक्षिक क्षेत्रमा केही नयाँपन देखाउँ होइन, ताकि भोलि 10 वर्ष पछाडि त्यसको रिजल्ट आउँछ भने पनि आजैदेखि त्यो कामको सुरुवात गरौँ भन्ने हाम्रो लक्ष्य हो। र यो गत आर्थिक वर्ष सकिएर यो आर्थिक वर्षमा आउँदाखेरि करिब करिब 2 करोडको हाराहारीमा हामीले बजेटलाई वृद्धि पनि गरेका छौँ, खास गरी शिक्षामा। र विद्यालयको शिक्षा गुणस्तर हुनको लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि पहिलो कुरा भनेको शिक्षकहरू पनि हुनु पर्यो। जहाँ निजी स्रोतबाट ओडाले अथवा विद्यालयले व्यवस्थापन गरेको ठाउँमा त्यहाँ नगरपालिकाले नै व्यवस्थापन गरिदिने, शिक्षक अपुग भएको ठाउँमा शिक्षकको उपलब्धता गराइदिने विषयदेखि लिएर विद्यालय दिवा खाजामा दिवा खाजाको जुन कुक छ विद्यालयको चाहिँ सहयोगी मार्फतै गरे पनि नगरपालिकाले त्यसलाई केही इन्सेन्टिभ दिएर अलिकति काममा इन्करेज होस् भन्ने हिसाबले पनि हामीले त्यो गरेका छौँ। र विद्यालयको भौगोलिक दूरी अनि त्यहाँको विद्यार्थी सङ्ख्या, त्यसको भौतिक संरचना लगायतको सबै कुराको चाहिँ एउटा विश्लेषण गरेर, एउटा अनुगमन गरेर आवश्यकताको आधारमा हामीले दरबन्दी मिलानको कामहरू पनि पुरा गऱ्यौँ। र यो दरबन्दी मिलानको काम अलिकति जटिल, अलिकति अब्जसिलो, अलिकति कठिनाइ भए पनि यो गरिरहँदाखेरि जहाँ विद्यार्थी सङ्ख्या कम छ त्यो विद्यार्थी सङ्ख्या कम भएको ठाउँको विद्यार्थीलाई नजिकैको अर्को स्कुलमा चाहिँ स्थानान्तरण गरेर अथवा त्यो स्कुलमा सिफ्ट गरेर त्यहीँ नै अलिकति गुणस्तरीय शिक्षा अथवा शिक्षकको उपलब्धता गराइदिने भन्ने हाम्रो लक्ष्य भएअनुसार हामीले त्यसो गरेका हौँ। र अर्को अहिले हामीले निःशुल्क शिक्षाको जुन अवधारणा छ, हाम्रो सङ्घीय सरकारले पनि निःशुल्क शिक्षा त भनेको छ, तर त्यसको सम्पूर्ण भार चाहिँ स्थानीय सरकारलाई छ। स्थानीय सरकार पनि आफ्नो आन्तरिक आय भएको स्थानीय सरकारको लागि त धेरै जटिल नहोला, तर आन्तरिक आय नभएको जुन स्थानीय सरकार छ उसको लागि चाहिँ निकै जटिलता पनि हुनसक्छ यो विषय। र हामीले विद्यालयको सामान्य टुटफुट होइन, मर्मत सम्भारको विषयहरूदेखि लिएर त्यहाँ चाहिँ खाजा कार्यक्रमको विषयमा पनि हामीले ठुलो लगानी गरेका छौँ। र सँगसँगै हाम्रो युवा तथा खेलकुद जुन छ, शिक्षा युवा तथा खेलकुद, युवा तथा खेलकुदमा पनि हामीले राम्रो बजेट विनियोजन गरेर खेल क्षेत्रमा सिन्धुपाल्चोक जिल्लाकै अहिलेसम्म करिब करिब 3 वर्ष पुरा भयो। यो 3 वर्षसम्म पनि राष्ट्रपति रनिङ सिल्डमा हाम्रो नगरपालिकाले पहिलो स्थान हासिल गर्दै त्यो सिल्ड हाम्रै नगरपालिकामै ल्याउनको लागि पनि सफल हुनुभएको छ। यो पनि नगरपालिकाले शिक्षा क्षेत्रमा अथवा खेलकुद क्षेत्रमा गरेको लगानीको कारणले गर्दाखेरि भएको हो जस्तो मलाई लाग्छ।
यहाँलाई मैले अघि नै भने विद्यालयको जुन निःशुल्क खाजा व्यवस्थापन होइन, अब यसलाई चाहिँ यहाँले नगरपालिकाले जुन हरेक विद्यालयमै मर्ज गर्ने एउटा समायोजन गर्ने कार्यक्रम राखेको थियो, त्यो कहाँसम्म पुगेको छ, त्यसलाई चाहिँ नि कसरी गर्नुभएको छ यहाँले?
विद्यालय खाजा कार्यक्रमको भन्नुभयो?
हजुर, विद्यालय मर्ज समायोजन।
विद्यालय मर्ज समायोजनमा चाहिँ कस्तो भन्दाखेरि हामीले मर्ज भनेर टोटल्ली उसको एउटा विद्यालयको चाहिँ अस्तित्व नै नरहने गरी त्यसरी गर्ने नीति अथवा उद्देश्य चाहिँ हाम्रो होइन। कम्तीमा पनि एउटा लामो दूरीमा छ भने बाल विकाससम्म भए पनि त्यो विद्यालयमा कायम गरेर कक्षा 1, 2, 3, 4, 5 अथवा 6, 7, 8, जसले 8सम्म हामीले आधारभूत विद्यालयको रूपमा मानेका छौँ, उहाँहरूलाई चाहिँ डाउन साइज त्यसको विद्यालय घटुवा गरेर नजिकैको विद्यालयमा जाने वातावरण चाहिँ हामीले बनाएका छौँ। र आवश्यकता अनुसार यो कार्य फेरि पनि अर्को शैक्षिक सत्रमा हामी गर्न सक्छौँ। र अहिलेको लागि धेरै विद्यालयहरू हामीसँग लिस्टिङ नै छ, तपाईँहरूलाई हामी उपलब्ध गराइदिन सक्छौँ कि यहीँ चौतारामै रहेको श्री आबी जुन थियो त्यहाँबाट सम्पूर्ण हिसाबले नै विद्यार्थीहरू चाहिँ अब रत्नगङ्गामा आएर पढ्ने अवस्था छ। त्यसै गरी साँगाचोकको आसपासमा रहेका विद्यालयहरूलाई पनि घटुवा गरेर साँगाचोकको जनजागृति माविमा त्यहाँ केन्द्रित गरेर त्यहाँनिर विद्यार्थीको सङ्ख्या वृद्धि गरेका छौँ। त्यहाँनिर विद्यार्थीहरू पढ्न आउने वातावरण गरेका छौँ भने स्याउलेमा सबैभन्दा धेरै विद्यालयहरू छन्। भौगोलिक विकटता, यो दूरी, त्यहाँको चाहिँ यसै पनि जनसङ्ख्या कम, त्यो भएकोले गर्दाखेरि त्यहाँको पनि धेरै विद्यालयहरू चाहिँ घटेर सेतीदेवी माध्यमिक विद्यालय स्याउलेमा रहेको छ, त्यहाँनिर केन्द्रित गरेका छौँ। त्यसरी हामीले शिक्षालाई केही नवीनता दिनको लागि हामीले प्रयास गरेका छौँ।
यहाँलाई प्रसङ्ग अलिकति बदलियो। यहाँले कृषि उत्पादनमा, आफू पनि कृषक हो तपाईँ, पहिला कृषि उत्पादनमा बढी चाहिँ यहाँले प्रोत्साहन दिँदै आउनुभएको छ, अनुदानहरू दिँदै आउनुभएको छ र नगरपालिकाभित्र उत्पादन हुने चिजहरू के के हुन् जस्तो लाग्छ र यसलाई कसरी यहाँले चाहिँ व्यवस्थित गर्नुभएको छ, अलिकति बताइदिनु।
अब यसमा चाहिँ मुख्य कुरा भनेको उत्पादनको स्रोत, उत्पादनका किसिमहरू के के छन् भन्ने कुरा चाहिँ प्राथमिकतामा हुँदो रहेछ। जस्तो कृषिमै गर्दाखेरि हामीले पकेट विकास प्रवर्धन कार्यक्रम भनेर नगरपालिकामा सूचना आह्वान गरेर करिब 80 लाखभन्दा बढी, 85 लाख पैसा चाहिँ हामीले रकम चाहिँ विनियोजन गरेका थियौँ। र त्यसमध्येमा वडा नम्बर 10 जो चाहिँ कार्किटार, सुकुटे लगायतको ठाउँहरू पर्छ, त्यहाँ चाहिँ हामीले 3टा कृषक समूहलाई 10-10 लाखको दरले 50% साझेदारीमा एउटा तरकारी पकेटको कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जुन भर्खरै मात्रै हामीले सम्पन्न गऱ्यौँ। वडा नम्बर 13मा चाहिँ बाख्राको पकेट बनाउने भन्ने उद्देश्यले त्यहाँनिर पछि त कार्यान्वयनको केही समस्या पनि आयो, तर त्यहाँ पनि करिब करिब 30 लाख बराबरको कार्यक्रम सम्झौता गरेर हामीले अगाडि बढायौँ। र वडा नम्बर 14 चाहिँ जहाँ गोलभेडा उत्पादनको एकदमै ठुलो फराकिलो क्षेत्र छ, त्यहाँनिर पनि हामीले एउटा उद्योग सञ्चालन गर्ने भनेर हामीले कार्यक्रम नै हामीले अगाडि बढाएका छौँ। जुन कुरा चाहिँ डडुवामै नभएर साँगाचोकलाई केन्द्रबिन्दु बनाएर आसपासका अन्य ठाउँहरूबाट पनि उत्पादनहरू सङ्कलन गरेर ल्याउने र त्यसमा विशेष गरी गोल के भन्छ हलुवा बेत होइन, अनि हाम्रो यहाँ यहीँ उत्पादन भएको यो चाहिँ लप्सी अनि अदुवा बेसार लगायतको उत्पादनहरूलाई सङ्कलन गरेर एउटा उद्योगकै रूपमा अगाडि बढाउने, किनभने उद्योग र कृषि चाहिँ एकअर्कामा अन्तर सम्बन्धित छन् भन्ने उद्देश्यले चाहिँ हामीले त्यो कार्यक्रम पनि सम्झौता गरेर कार्यान्वयनको लागि अगाडि बढाइसकेका छौँ। र दुध उत्पादनको क्षेत्रमा जसले वर्षभरिमा 500 लिटरभन्दा बढी दुध चाहिँ बिक्री वितरण गर्छ सहकारी मार्फत अथवा दुग्ध डेरी, दुग्ध सङ्कलन केन्द्र मार्फत, उहाँहरूको लागि चाहिँ 1 लिटर बराबर 4 रुपियाँ हुने गरी अनुदानको रूपमा उपलब्ध गराएका छौँ। कतिपय कार्यक्रमहरू चाहिँ डुप्लिकेसन हुने, जस्तो सुत्केरी गाईबस्तु सुत्केरीको कुरा, फेरि दुधमा अनुदानको कुरा, फेरि पाडापाडी अथवा गाई भैँसी अनुदानको कुरा चाहिँ एकदम डुप्लिकेसन हुने भएको कारणले गर्दा अहिले चाहिँ त्यसलाई हामीले सेपरेसन गरेर दुधमा मात्र अनुदान दिने गरेका छौँ। र हाम्रो नगरपालिकाको सदरमुकाम चौतारामै एउटा चाहिँ तरकारी सङ्कलन केन्द्र स्थापना भएको छ। त्यसको सञ्चालनका केही समस्याहरू त छन्, यद्यपि त्यहाँ चाहिँ किसानका उत्पादनहरू सङ्कलन गरेर यदि त्यो सञ्चालनको लागि असजिलो भयो अथवा समस्या भयो भने त्यो सञ्चालन केन्द्र सञ्चालित हुनको लागि पनि हामीले अनुदान को कार्यक्रमहरू पनि उपलब्ध गराएका छौँ। र जहाँ बढी उत्पादन हुन्छ, जस्तो डडुवामा उत्पादन भएको गोलभेडा उसले समूह या सहकारी मार्फत उसले बिक्री वितरण गर्छ भने यति केजी बराबर यति रुपियाँ भनेर त्यो कार्यक्रम पनि हाम्रो सञ्चालन भइरहेको छ।
चौतारा साँगाचोकगढी नगरपालिकाभित्र 14वटा वडा छन्। यी 14वटा वडामध्ये यहाँको उत्पादनमूलक हैसियतले, हुन त सबै वडा बराबरी होलान्, उत्पादनमूलक हैसियतले सबैभन्दा राम्रो कृषिसँग पकेट क्षेत्र चाहिँ कुन क्षेत्र बन्या जस्तो लाग्छ यहाँले यहाँको अनुभवमा?
अब हुन त हाम्रो सबै वडाहरूको विशेषता आफ्नो आफ्नै छ र तुलनात्मक हिसाबले उस्ता उस्तै उत्पादनहरू पनि छन्। यद्यपि हाम्रो वडा नम्बर 4 कुबुन्डे जुन रहेको छ, उर्वर माटो, उर्वर भूमि भएको हिसाबले पनि र अरू हिसाबले गर्दाखेरि पनि त्यो नै बढी उत्पादन हुने हो भनेदेखि अनि वडा नम्बर 10, त्यसै गरी 14, 13, अझ 14 लगायतका वडाहरू चाहिँ बढी उत्पादन हुने रहेका छन् भने अब वडा नम्बर 1 चाहिँ अलि धेरै यो पर्यटकीय हबको रूपमा विकास गर्न सकिने सम्भावना भएको ठाउँ हो। र वडा नम्बर 2 र 3 मा चाहिँ बस्तीको हिसाबले पनि अलिकति पातलो, मान्छेहरू चाहिँ धेरै काठमाडौँ अथवा जमिनहरू अलिकति बाँझो रहेको देखिन्छ। र यसरी हाम्रो नगरपालिका वडा नम्बर 9 पनि अत्यन्त उर्वर भूमि हो। त्यहाँनिर पनि कृषिमा धेरै मानिसहरू सहभागी हुनुहुन्छ।
चौताराको बजार व्यवस्थापन, जुन सडक व्यवस्थापन, दुर्घटना न्यूनीकरणको निमित्त नगरपालिकाले आफ्नो नगरभित्र के कस्ता कार्यक्रमहरू लागू गरेका छन्?
चौतारा अब सदरमुकामको, हाम्रो जिल्लाको सदरमुकाम र हाम्रो नगरपालिकाको वडा नम्बर 5 खास गरी बजारको विषयहरू चाहिँ यहीँ नै केन्द्रित रहेको छ। अब पछिल्लो समय हामीले बजार व्यवस्थापनको कुरालाई जहाँ साँघुरो छ, यहीँ हाम्रो नगरपालिकाको नजिकै पनि तपाईँले देख्न सक्नुहुन्छ कि त्यहाँ एकदमै दुर्घटना होला जस्तो हैन, अब त्यो चाहिँ ग्याबिन वाल लगाए पनि भत्केर आइहाल्ला जस्तो, त्यसलाई अलिकति स्तर उन्नति गरौँ भनेर अहिले हामीले मेसिनरी वालको काम गरेर अहिले सफा चटक्क फराकिलो बनाएका छौँ। तर यातायातको व्यवस्थापनको कुरा चाहिँ हाम्रो लागि अलिक धेरै ठुलो चुनौतीको विषय रहेको छ। र पहिला यो वान वे मात्रै पार्किङ, जुन चाहिँ मोटरसाइकलहरू अहिले हाम्रो व्यवस्थित पार्किङ नहुँदाखेरि दुवैतिर पार्किङ हुँदा गाडीहरू आउन जान पनि धेरै ठुलो समस्या थियो। र हामीले जिल्ला प्रहरी, खास गरी ट्राफिक प्रहरीको सहयोगमा त्यो काम गरेका थियौँ भने अब यो नगरपालिकाको पनि कार्यक्रम हो र त्यसभित्र पनि विशेष गरी वडा नम्बर 5 ले नै यो सडकको दायाँ बायाँ यो पेटी व्यवस्थापन भनेर पनि यो पटक राम्रोसँग काम गरेको कारणले गर्दाखेरि हाम्रो नगरपालिकाको यो बजार चाहिँ अलिकति राम्रो पनि देखिएको छ।
अब यो अहिले बर्सातको समय छ, खास गरिकन अहिले विपद आइराखेको हुन्छ, बाढी पहिरो। यो हाम्रो नगरपालिकामा त्यस्तो किसिमको विपदले कतिको क्षति पुर्याएको छ र त्यसलाई त्यो जुन विपद आयो पहिरोले बाढीले हाम्रो नगरपालिकामा त्यस्तो क्षति पुर्याएको छ कि छैन?
अनि यस्तो छ, विपदले कम प्रभावित गर्ने नगरपालिका भनेर चाहिँ हाम्रो नगरपालिकालाई नै चिनिन्छ। तर विपद भन्ने त्यस्तो हुँदैन रहेछ। विपद चाहिँ गत वर्षको भदौको अन्तिमतिर जस्तो लाग्छ। अब यता चाहिँ जल्किनीदेखि उता साँगाचोकसम्म त्यहाँ त एउटा घरै पनि पुरेर भन्ने अवस्था पनि भयो। त्यसरी पनि हाम्रो चाहिँ धेरै घरहरू जोखिममा छ। सडकको दायाँ बायाँको जति पनि घरहरू छ त्यो धेरै जोखिममा छ। अब यता बतासेमा जाँदाखेरि त्यहाँनिर पनि पुरै पहिरो नै आएर त्यहाँ बस्तीमाथि नै पहिरो जाने अवस्था भयो। र विपद भनेको चाहिँ बाढी, पहिरो, भूकम्प मात्रै होइन, विपद भनेको आगलागी पनि हो। अस्ति भर्खरै मात्रै एउटा कृषि फर्ममा अब त्यो चाहिँ तार करेन्ट सर्ट भएर भन्ने कुरा आएको छ। त्यहाँनिर निकै ठुलो चाहिँ क्षति भयो। लगभग 200 हाराहारीमा बाख्राको पाठापाठी र बाख्राहरू पूर्ण रूपमा नष्ट हुने अवस्था पनि बन्यो। यसरी विपदले हामीलाई छोडेको छैन र यो मनसुनको अवस्थामा काहीँ कतै पहिरो जाने, काहीँ कतै चाहिँ घरलाई थिच्ने अथवा गोठहरू लड्ने यस्तो कुराहरू भइ नै रहेको छ। हामीले विपद व्यवस्थापन कोष र विपदका कार्यक्रमहरू पनि हाम्रो नीति कार्यक्रममा समेटेर लगेका छौँ।
यहाँलाई अब हामीले केही समय लियौँ र यो लोकप्रिय समाचार मार्फत नगरवासीलाई यहाँले केही सन्देश दिन छ, यहाँ चाहिँ केही भनिराख्नु छ भने भनिदिनुहोस् र हामीले सोध्न खोज्दा खोज्दै पनि केही कुराहरू बिर्सिन सकेको हुन्छ, यहाँले भन्न चाहेको कुराहरू हुन्छ, त्यो चाहिँ केही छ भने।
अब यस्तो छ, हाम्रो नगरपालिका आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि कतिपय कार्यक्रमिक हिसाबले र कतिपय कामको तौर तरिकाको हिसाबले केही कमीहरू हुन सक्छ। केही चाहिँ जान अनजानमा भएका त्यस्ता विषयहरूलाई चाहिँ अब मिडियाको मार्फतबाट त्यसलाई रचनात्मक आलोचना गर्ने विषयहरूलाई चाहिँ म अनुरोध गर्दछु। र नगरपालिका भनेको एउटा आम जनसमुदायहरूले, आम मतदाताहरूले एउटा आस्थाको केन्द्रको रूपमा, एउटा आफ्नो घर दैलोको, घर आँगनको सरकारको रूपमा आशा गरिरहेका हुन्छन् र त्यही मुताबिक हामीले काम पनि गरिरहेका छौँ र त्यसलाई अझ उहाँहरूलाई अनुभूति हुन सक्ने गरी कार्यक्रमहरूलाई लैजाने हाम्रो उद्देश्य रहेको छ। र त्यो कार्यक्रम कार्यान्वयनको सन्दर्भमा पत्रकारिताको क्षेत्रबाट अथवा मिडियाको क्षेत्रबाट त्यसलाई प्रचारात्मक हिसाबले र त्यसलाई रचनात्मक हिसाबले सहयोगको चाहिँ मैले अपेक्षा गरेको छु।
हस्।